रियल स्टोरी छ नि त जुन हाम्रो, त्यसमा अब रियल अब नाटक गर्दै हुनुहुन्छ होइन, ड्रामा गर्दै हुनुहुन्छ।
त्यस्तो नभइकन हामीले पहिलाकै कुरालाई सम्झेर पहिलाकै रूपा कृष्ण भएर सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो भयो।
कुनै बेला मलाई यस्तो पल हुन्छ होइन, साथीहरूसित बस्दाखेरि आफू यस्तो छु भन्ने मलाई फिलिङ चाहिँ आउँदैन क्या, यस्तो अपाङ्ग छु भन्ने मलाई मनमा सोचै आउँदैन क्या।
म त मतलब मरिसायो भने होइन, ओ अगाडि बसेर हाँसिदियो भने पनि फकिहाल्थेँ क्या।
म कृष्ण जस्तै हाँस्न चाहन्छु, म कृष्ण जस्तै जिउन चाहन्छु भनेर लेख्नु भएको छ। त्यो पढ्दाखेरि चाहिँ साह्रै मन छोयो कि दुःखमा, जुन दुःखमा सन्तुष्टि मिल्छ नि त्यही नै सबभन्दा बढी सुख हो जस्तो लाग्छ कि मलाई। उसले यस्तो साथ दिइरहेछ, मैले पनि उसलाई केही गर्न नसके पनि कमसेकम राम्रोसित बोलेर हाँसेर साथ दिन त सक्छु नि। त्यति अहिले चाहिँ म त्यति मात्रै गर्न सक्छु कि, त्यही भएर
त्यही त हो नि चाहिएको नि होइन, त्योभन्दा अरू के भन्नु पऱ्यो र।
सेम फिल्मको जस्तै सिन भयो क्या।
त्यही कपालै उडेको स्याम्पूले बास्ना आयो।
अझ के स्याम्पूले नुहाएको थियो?
सनसिल्क ल्याएर क्या फेरि।
त्यति बेला चाहिँ फिल्मको जस्तै भएको थियो ठ्याक्कै। म पछाडि बसेको थिएँ, झ्याल खुल्ला थियो होइन, त्यो फिल्ममा कहिलेकाहीँ कपाल उडाइदेखिन्छ नि केटाहरू मुखमा, सेम त्यस्तै भएको थियो, सेम त्यस्तै भएको थियो।
भनौँ साँच्चै भनौँ।
अँ साँच्चै कस्तो होइन,
तपाईँ सातद्वारतिरको त बसेको कहाँ अरे तपाईँको?
यस्तै क्या, यस्तो हुन्थ्यो क्या होइन, उहाँको अगाडि चाहिँ मजाले राम्रोसँग फ्रेन्डली भएर बोल्ने होइन, तर साइडमा पछाडि चाहिँ उहाँको बारेमा नराम्रो कुरा काट्दै क्या, त्यस्तो टाइपको कुरा काटेर जस उहाँलाई अरूको भ्यूमा चाहिँ नराम्रो बनाउने त्यस्तो टाइपको कुरा गर्थ्यो कि।
ए जावलाखेल हुनु म दिनभरि सातद्वारतिर थिएँ क्या यार त्यहाँ। म भोलि पनि थिएँ आज। भोलि पनि म त्यतै हुन्छु दिनभरि।
अनि मैले त सुनिहाल्थेँ काहीँ न काहीँबाट होइन, अनि मलाई रिस उठ्थ्यो,
म त्यहाँ हस्पिटल थिएँ, हस्पिटल गएको थिएँ। म भोलि पनि हस्पिटल जान्छु, त्यति बेला फोन गर्छु नि।
राम्रो लाग्थ्यो। अनि मलाई मन पराउने धेरै हुनुहुन्थ्यो त्यति बेला, धेरै हुनुहुन्थ्यो।
मैले भन्दा अगाडिदेखि नै
त्यस्तो
अनि त्यही भएर नोटिस त भइहाल्छ होइन आफ्नो स्कुलमा भएपछि, त्यति साह्रो चाहिँ गर्थेन।
प्रपोज गर्ला जस्तो लागेको थियो उहाँले,
अँ थिएन, कति पनि लागेको थिएन।
अनएक्सपेक्टेड भयो।
रुपाको एक्टिङ चाहिँ तपाईँले गर्नु ल।
रूपा क्यारेक्टर।
छिटो छिटो।
अनि उहाँलाई अब नर्मल्ली खानालाई आफ्नो कपडा चेन्ज गर्ने, टोयलेट जाने, त्यतिसम्मको लागि मात्र गर्नलाई पनि त्यतिको हात चाहिँ चाहिने के उसलाई। अनि त्यही भएर
होइन, हामीले उहाँ साउदीमा सबैजनालाई अपिल चाहिँ गरेका छौँ होइन। अब हामीले सबैलाई देखाएको छौँ यो यो हो। अब अहिले चाहिँ कस्तो अवस्था थियो भने अब हामीले अलि एकदम कम समय भयो कि मेरो चाहिँ आइहाल्नु पर्ने भइहाल्यो।
हजुर
यो चाहिँ
धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद दाइ हजुर।
तर्फबाट सहयोग।
सुरु गरौँ भने।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभी टिम चाहिँ आज हामी तपाईँहरूले पछिल्लो समय सायद युट्युब हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा उहाँ एकदमै भाइरल हुनुहुन्छ। भाइरल यो किसिमले कि उहाँलाई सहयोग गर्नको लागि मलाई लाग्छ लाइनै लाग्छ उहाँको घरमा। सो आज फाइनली म उहाँको घरमा आइपुगेको छु, कृष्ण ओलीजीको घरमा छु म यतिखेर चाहिँ। मलाई चाहिँ आज एकदम खुसी यो कारणले लागिरहेको छ, उहाँहरूलाई भेट्न पाउनु एक ठाउँमा छ, तर आज यहाँ अलिकति फरक कुरा हुनेछ, किनभने चाहिँ मैले अलिकति दर्शकलाई जानकारी गराइहाल्छु। उहाँहरूको विषयमा चाहिँ नाटक बन्दैछ, जुनको आज स्टोरी वान लाइन स्टोरी सायद सुनियो र आज हामी यस विषयमा कुराकानी गर्नेछौँ र एकदमै धेरै स्वागत छ दुवैजनालाई सर्वप्रथम त सिनेपाटीमा।
Thank you.
तपाईँलाई पनि स्वागत छ रूपाजी, तपाईँहरू दुवैजनालाई पनि एकदमै धेरै स्वागत छ।
Thank you, नमस्ते।
Thank you.
Thank you.
तपाईँ त फिल्ममा देखेँ जस्तो लाग्छ हो, कुन चाहिँ फिल्ममा देखेँ मैले?
कुन कुनमा देखेको?
ओके सुनिसाजी, एकदम धेरै स्वागत छ हजुरको।
मलाई चाहिँ नाटकमा देख्नुभयो होला, भर्खरै लास्ट चाहिँ मेरो एउटा साथीको कथा भन्ने डिरेक्सन गराएको थिएँ मैले मण्डला थिएटरमा। अब चाहिँ यसमा लागि परेका छौँ सुनिसा हामी, अनि नवीनजी पनि हुनुहुन्छ।
ओके, सो यो टिम छ, आज फर्स्ट लाइन सुनियो होइन, सो कस्तो भयो ओभरअल आज स्टोरी सुन्नुभयो, यहाँ कुराकानी भइरहेको थियो, अघि सायद फुटेज पनि देखिसक्नुभयो दर्शकले के भइरहेको छ, एक्सपिरियन्सहरू सेयर भइरहेको थियो। सो मैले नर्मली चाहिँ अब हामी पनि पक्कै पनि भिडियोहरू हेर्दाखेरि, कृष्णजीहरूको भिडियो हेर्दाखेरि चाहिँ त्यो खालि त्यसमा अलिकति दुःखका कुराहरू मात्र भनौँ न, यही विषयमा मात्र केन्द्रित रहेर खालि रोएका कुराहरू मात्र मैले देखिरहेको थिएँ। तर म यहाँ आउँदा अलिकति फरकै पाएँ, किनकि उहाँहरू हाँस्नु पनि हुँदो रहेछ भन्ने मैले थाहा पाएँ है। यो चिज चाहिँ आज मैले लाइभ देखेँ, खुसी हुनुहुन्थ्यो उहाँहरू, पुरानो कुराहरू सम्झेर हाँसिराख्नु भएको थियो। सो आज अलिकति पुराना दिनहरू याद आयो जस्तो लाग्छ मलाई आज कुराकानी गर्दाखेरि हो।
हजुर एकदम एकदम। दिदीहरू आउनुभयो होइन, अनि भन्नुभयो हाम्रो बारेमा अब एउटा रियल स्टोरी छ नि त जुन हाम्रो, त्यसमा अब रियल अब नाटक गर्दै हुनुहुन्छ होइन, ड्रामा गर्दै हुनुहुन्छ। अनि जस पुरानो कुराहरूको रमाइलो झझल्कोहरू याद दिलाइदिनु भयो होइन, रमाइलो लाग्यो, खुसी लाग्यो एकदम होइन।
थिएटरमा होइन,
थिएटरमा चाहिँ ड्रामा हो त्यो।
ड्रामा छ। जस खुसी लाग्यो होइन, हाम्रो बारेमा लेख्नु भएको रहेछ, हामीले भनेका पनि थिएनौँ होइन, हाम्रो बारेमा हाम्रो बायोडाटाहरू धेरै कलेक्ट गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो।
तपाईँ पनि आज अघि यसो अफलाइनमा कुराहरू सुन्दाखेरि अलिकति छुची छुची पनि हुँदो रहेछ है। मैले यसो विचार गरेँ यो कुराहरू पनि आउँदैछ। के छ नाटक? ओके,
यस्तो हो, छुच्ची भनेको सबैमा हुन्छ, एउटा छुच्चोपना सबैमा हुन्छ होइन, त्यो चाहिँ थोरै थोरै ममा पनि छ।
मन सफा हुने मान्छे छुच्ची देखिन्छ नि त, मनमा केही नराख्ने प्याटपुट भन्छ नि, छुच्चो लाग्छ कसै कसैलाई नराम्रो लाग्छ नि त।
मिल्छ।
ला मलाई चाहिँ परेन।
ओके, सो कस्तो रह्यो आज? तपाईँ स्टोरीहरू पनि भनिराख्नु भएको थियो, सो कस्तो रह्यो आजको ओभरअल, आजको साथ चाहिँ कस्तो रह्यो तपाईँको चाहिँ?
एकदमै रमाइलो, दिनभरिको थकाइलाई एकछिनसम्म होइन रमाइलो गरेर रमाइलो कुराकानी अनि रमाइलो कुराहरू सेयर गर्दाखेरि चाहिँ खुसी लागिरहेछ।
खुसी लागिरहेको छ। के कुरा चाहिँ झलझल याद आइरहेको छ अहिले चाहिँ?
झलझली
आजका शाम सिने पार्टीका साथ होइन।
झलझली याद आएको कुरा त्यही हो, पास्ट मतलब जुन यो इन्सिडेन्ट भयो बिचमा त्योभन्दा अगाडिको कुरालाई सम्झिँदा चाहिँ अहिले चाहिँ त्यस्तो भएको छैन जस्तो पनि फिल भयो कि एकछिनको लागि होइन। त्यस्तो नभइकन हामीले पहिलाकै कुरालाई सम्झेर पहिलाकै रूपा कृष्ण भएर सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलो लागिरहेछ।
पहिलाका कुराहरू सम्झिँदाखेरि अझ झन् त्यो भनौँ न त्यो दिनहरू, झगडा गरेका दिनहरू होइन, मान्छे कुटेका दिनहरू मैले याद गरिरहेको छु। अलिकति रोमान्टिक भएको गीत दिनहरू होइन। सो यो कुराहरू पक्कै पनि ती दिन फेरि फर्केर आउनेछन् र त्यो दिनहरूमा पनि तपाईँ हुनुहुन्छ, जुन दिन छ त्यही दिनमा तपाईँहरू रमाइराख्नु भएको छ जुन हामीले देखिरहेका छौँ होइन। सो सुख दुःख छँदैछ। सो मैले यता सोध्न चाहेँ, अब नाटकको तपाईँहरू त अझ झन् यो नाटकको मुख्य पात्रहरू भनौँ, अझ तपाईँहरूले झन् उहाँको रियल स्टोरी भनौँ न, अझ झन् बायोग्राफी भन्दाखेरि गाह्रो हुन्छ भन्छन्, के सोचले नाटक गर्नुपर्छ भन्ने लाग्यो? अझ उहाँहरूकै टपिक किन उठाउनु भयो तपाईँहरूले?
मैले रूपालाई कतिचोटि जाऊ मलाई छोडेर जाऊ भन्थेँ भन्नुभयो, यो कुराहरू अरू इन्टरभ्यूमा कहिले भन्नुभएको थिएन क्या। म त्यति लाइन सुन्ने बित्तिकै कस्तो जिरिङ्ग भयो क्या, त्यो मान्छेले कसरी भन्यो होला त्यो टाइममा, अनि रूपाले कसरी सुन्यो होला, के गर्यो, कस्तो मलाई त्यो जिरिङ्ग भयो कि के गर्नु गर्नु नै भयो क्या मलाई। अनि मैले गर्ने आफूले गर्ने कामबाट मैले के गर्न सक्छु जस्तो लाग्यो। अनि त्यतिखेरै मैले उत्सव दाईलाई मेसेज गरेँ कि आफूलाई पनि मैले हेलो भनेर पठाएको थिएँ। त्यसपछि मैले के भन्नु गर्नुभयो कि, अनि पठाएर मैले यो भिडियो हेरेँ, मलाई यो लाइनले कस्तो गाह्रो भयो, मलाई यसमा काम गर्न मन लाग्यो, अनि मैले गरेको कामले उहाँहरूलाई पनि सपोर्ट होस्, हेल्प होस् जस्तो लाग्यो, म गर्नु पऱ्यो है, सुरु भन्नु पऱ्यो है भनेर भनेको थिएँ क्या। मलाई हो त्यही लाइनले नै म यसमा काम गर्छु भन्ने भएको।
त्यसपछि कतिको खोज तलास गर्नुभयो? फेरि अलिक गाह्रो पनि छ भनौँ न, एज अ फिजिकल रूपमा हेर्दाखेरि यो चिज अब नाटकमा, फिल्ममा त हामीले अलिक चिट गर्न मिल्ला होइन, नाटक भनेपछि लाइभ दर्शकको अगाडि बसेर अझ झन् लाइभ गर्नुपर्ने चिज हो यो चाहिँ, त्यो कतिको सम्भव छ अहिले? अहिले हामीले तपाईँहरू त अहिले आँटिहाल्नु भएको छ ल गरौँ भनेर। सो यो चिज अहिले हेर्दाखेरि चाहिँ अझ झन् स्टोरी सुनाउँदाखेरि उहाँहरूको बारेमा अझ झन् यस्ता यस्ता कुराहरू जुन तपाईँहरूलाई पनि थाहा थिएन होइन, सो त्यस्तो कुराहरू पनि तपाईँहरूले सुन्नुभएको छ। अहिले दिमागमा चाहिँ के भइरहेको छ, के आइरहेको छ यता सोध्नु?
अहिले दिमागमा चाहिँ अब खासमा अब यो इन्सिडेन्ट पछि चाहिँ उहाँहरूलाई हेल्प गर्नुपर्छ भन्ने सबैलाई छ होइन। अनि हामीले खासमा अब सिम्प्याथी भनेर सिम्प्याथीको हिसाबले पनि नजाओस्, किनभने एउटा उहाँहरूबाट चाहिँ इन्सपिरेसन हो नि त। लभ, म चाहिँ लभमा एकदम बिलिभ गर्छु क्या, अनि त्यो भएर पनि अनि थिएटरमा चाहिँ कति कुराहरू चाहिँ रियलिस्टिक जे भएको छ त्यही रियलिस्टिक बेसमा नदेखाए पनि त्यसलाई थिएटिकल हिसाबले कसरी फिजिकल मुभमेन्ट अनि म्युजिक लाइटबाट चाहिँ हामीले कसरी गर्ने भन्ने त्यही डिस्कसन भइरहेछ। हामी त्यसरी नै गर्छौँ होला सायद। अनि दिमागमा चाहिँ अलिकति डर पनि छ, अनि हामीले गरेको कामबाट सबैजनाले हेरेर उहाँहरूलाई सपोर्ट होस् भन्ने कुरा पनि फिल भइरहेछ।
सो यता चाहिँ के छ, यता चाहिँ के भइरहेछ अहिले दिमागमा उहाँहरूको स्टोरी थाहा पाइसकेपछि? अब झन् तपाईँहरूले त उहाँहरूको यसअघि यो घटना अघिको पनि कुराहरू तपाईँले देखाउनु पर्ने छ र पछि अहिले भइरहेको चिजहरू पनि देखाउनु पर्छ जस्तो लाग्छ। सो फ्युचरको कुराहरू पनि कतिको जोड्नु हुन्छ कि हुन्न नाटकमा, के छ यो समग्र हामीले कस्तो देख्न पाउनेछौँ?
मैले चाहिँ त्यो बेलुका जे सोचेको थिएँ, मैले त्यो लाइन सुनेपछि मतलब यस अहिलेको कुराहरू सबैलाई थाहा छ नि त प्रायः, योभन्दा अगाडि कस्तो थियो होला उनीहरूको रिलेसन, अनि उसले त्यस्तो भन्न बाध्य, उसले उसको खुसीको लागि पनि भनेको हो नि त। अनि कस्तो थियो होला, अनि उसले कस्तो बाध्य भएर उसले त्यस्तो भन्यो होला जस्तो लागिरहेको थियो। अनि मलाई चाहिँ त्यतिखेर गऱ्यो भने चाहिँ म योभन्दा अगाडिको रमाइलोहरू सुरुमा त्यसरी देखाएर लास्टमा यतिमा चाहिँ सकिहाल्छु भन्ने, सकिहाल्ने गरी गर्नुपर्छ जस्तो लागेको थियो क्या। एक्लै राति सोचिराख्दाखेरि पनि त्यस्तो भइरहेको थियो। अहिले चाहिँ मेरो दिमागमा के चलिरहेको छ भने उहाँ कृष्णको क्यारेक्टर चाहिँ सुदीप भाइले गर्दै हुनुहुन्छ। अनि सुदीपलाई कसरी सम्हाल्ने होला भइरहेछ कि, कसरी गर्ने होला भइरहेछ, त्यो एक्सिडेन्ट पछाडिको चाहिँ कसरी गर्ने होला ला सुदीपलाई। अनि अब फेड आउटमा पनि हामीले उसको त्यो जे गरेको हुन्छ त्यसलाई त अब सम्हाल्नुपर्छ नि त आफूले, अनि के गर्ने होला भनेर डर लागिरहेछ मलाई चाहिँ।
तपाईँहरू चाहिँ कतिको एक्साइटेड कुरा सुन्दाखेरि अहिले चाहिँ?
होइन, एकदम एक्साइटेडै छु होइन। अब जुन हाम्रो रियल कुरालाई लगेर नाटक बनाउँदै हुनुहुन्छ होइन, यसो दिदीहरूले जुन जुन हिसाबले कोरियो गर्नुभएको छ होइन, कोरियोग्राफ गर्नुभएको छ हाम्रो दिदीले होइन, यसो सुन्दाखेरि चाहिँ दामी छ जस्तो लाग्छ कि होइन। अनि हँसाउँछ पनि होइन, रुवाउँछ पनि जस्तो लाग्छ कि, त्यस्तो मजाले गर्नुभएको छ होइन। अब अहिले के भइरहेछ भने हाम्रो अहिले जो प्रेजेन्टको कुराहरू होइन, भर्खर 6-7 महिना अगाडिको कुराहरू मात्रै भइरहेछ नि त होइन। अब कतिलाई अब हाम्रो पास्ट के थियो भन्ने थाहा छैन नि त होइन, त्यो कुरा देखाउनु खोज्नु भएको छ होइन। त्यसले गर्दा नि एकदम एकदम एक्साइटेड बनाएको थियो, खुसी छ होइन। त्यसमा अनि भित्रभित्रको कुराहरू खोज्नुहुन्छ नि त होइन, पुरानो यसो अघि एकछिन दिदीहरूसित गफ गर्दाखेरि चाहिँ के हुन्छ भने कुनै बेला मलाई यस्तो पल हुन्छ होइन, साथीहरूसित बस्दाखेरि आफू यस्तो छु भन्ने मलाई फिलिङ्सै आउँदैन क्या, यस्तो अपाङ्ग छु भन्ने मलाई मनमा सोचै आउँदैन क्या।
एक्साइटेड
यो सायद थर्ड टाइम हो कि मलाई यस्तो फिलिङ्स आयो। अघि दिदीहरूसित बोल्दा हाँस्दा चाहिँ म नर्मल छु जस्तो, म सिर्फ यहाँ बसिरहेको छु तर म नर्मल छु, मलाई केही भएको छैन भन्ने त्यस्तो म अपाङ्ग छु भन्ने मलाई फिलिङ्सै आएको थिएन क्या। त्यो थर्ड टाइम हो कि, त्यही भएर एकदम एक्साइटेड खुसी छु।
यसै कहिले भएको थियो?
यसै एकचोटि अब गाउँमा जाँदाखेरि अब मिल्ने साथीहरू होइन, अब साथीहरूसित जे पनि कुरा हुन्छ नि त होइन, अनि के थियो कस्तो थियो होइन, अनि त्यो चाहिँ नभनौँ होइन, साथीभाइहरूसित गफगाफ हुन्थ्यो।
त्यो चाहिँ नभनौँ मलाई।
त्यति बेला दुई टाइम त्यति बेला भएको थियो होइन, अनि आज थर्ड टाइम।
तपाईँहरू एक हदसम्म चाहिँ मलाई लाग्छ सफल हुनुभएको छ उहाँहरूलाई निखार्नमा चाहिँ मलाई लाग्छ है, किनकि आफ्नो रियल लाइफको कुराहरू खासै भनिहाल्न गाह्रो हुन्छ र भनिहाल्नु पनि हुन्न, धेरैजनाले खुल्नलाई अलिकति गाह्रो हुन्छ। सो त्यो माहौल मैले पनि लाइभ देखेको थिएँ, सो अलिकति सजिलो भयो आज।
आज चाहिँ त्यो मेरो मुटु यो अस्तिदेखि गर्छु त भने होइन, उहाँहरूसँग एकछिन मात्र कुरा भएको थियो, धेरै कुरा पनि हुन पाएको थिएन। अनि फोनमा उहाँहरूको दादा मार्फत कुरा भइरहेको थियो क्या हाम्रो। अनि मलाई चाहिँ स्टोरी सुनाउनु भन्दा पनि हामीले के गर्न आँटेको, कसरी गर्न आँटेको, थिएटरमा कसरी हुन्छ के हुन्छ त्यो बुझाउन कस्तो भएको थियो क्या। त्यो नबुझाइकन म चाहिँ अगाडि उयो गर्दिनँ नै भएको थियो, मनमा कस्तो गाँठो परिरहेको थियो क्या मलाई। अघि आएर एकछिन बसेर गफ गर्दाखेरि आनन्द भयो क्या।
मलाई थाहा थियो त्यो कुरा, तपाईँले मलाई भन्नु
म भनिरहेको थिएँ क्या, मैले सेयर गरिरहेको थिएँ, मलाई एकदम टेन्सन भइरहेको थियो क्या। हामीले के गर्न आँटेको भन्ने कुरा पहिला उहाँहरूलाई थाहा हुनुपर्छ, अनि मात्र गर्ने, अनि मात्र अर्को स्टेप लिने भन्ने भइरहेको थियो। अनि त्यति गर्नुभएको आनन्द भयो है मलाई, त्यस्तो आनन्द भयो।
त्यो सेफ स्पेस भन्ने कुरा हुन्छ कि आफ्नो रियल स्टोरी भन्ने बेलामा चाहिँ। अनि मलाई चाहिँ डर चाहिँ त्यो के कुरामा थियो भने हामी तपाईँहरूलाई के गरिरहेछौँ भनेर कसरी डिजाइन गरिरहेछौँ भन्ने सुनाउन आइरहेछौँ, तर तपाईँहरूलाई चाहिँ सेफ स्पेस बनाउन सफल छौँ कि छैनौँ भन्ने फिल भइरहेको थियो होइन।
हो, त्यो थियो क्या सबैभन्दा
अनि त्यसमा चाहिँ डर लागिरहेको थियो, तर केही हदसम्म भयौँ होला।
आनन्द। अहिले चाहिँ आनन्द। अब हामी अघि
अब
पास हुनुभयो
पास हुनुभयो?
त्यो चाहिँ रूपालाई दिनुपर्छ, पास हुनुभयो फेल हुनुभयो।
रूपाजीलाई चाहिँ के छ, अब नाटक भनिसकेपछि तपाईँहरूको कुराहरू नै धेरै आउँछन् होइन, तपाईँहरूले जे भन्नुभएको छ त्यही कुरालाई अझ झन् प्रस्तुतिमा देखाइन्छ। तपाईँहरूकै क्यारेक्टर प्ले गर्दै हुनुहुन्छ उहाँहरूले, तपाईँको क्यारेक्टर त अझ उहाँले प्ले गर्दै हुनुहुन्छ। कस्तो लाग्यो उहाँ तपाईँलाई, कतिको प्ले गर्नलाई तयार हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई उहाँ देख्दाखेरि चाहिँ? र के चिज चाहिँ आइदियोस् तपाईँहरूको जीवनको, के कुरा चाहिँ नाटकमा समावेश भइदियोस् ल, या यो चिज चाहिँ हाम्रो यो चिज चाहिँ अडियन्समा चाहिँ पुगिदियोस् जस्तो तपाईँलाई लाग्छ?
यस्तो हो।
कस्तो
उहाँ चाहिँ कस्तो लाग्यो तपाईँको क्यारेक्टरमा, कतिको सुहाउँदो?
सुहाउनुहुन्छ, स्किन कलर मात्र सुहाउँदैन होइन।
ए यतातिर छैन भन्नु
अघि उहाँले भन्नुहुन्थ्यो अलिक खोप्नुपर्छ।
खोप्नुपर्छ।
मेरो अब प्राय डिम्पल बस्नेहरूको चाहिँ यस्तोमा बस्छ, मेरो चाहिँ यस्तोमा बस्छ।
एक्स्ट्रा होइन,
कस्तो राम्ररी देखिँदैन क्या है।
त्यही डिम्पलमा कृष्णजी फस्नुभयो नि त फेरि होइन?
होइन नि, होइन होइन।
कपाल उडेर हो।
कपाल उडेर
अनि गर्नुहुन्छ उहाँले, राम्रोसँग गर्नुहुन्छ जस्तो मलाई लागिरहेछ है।
है।
है हो।
अनि त्यही हो, एक्साइटेड पनि छु आफ्नो क्यारेक्टर अरू मार्फत देख्न पाउँदा म कस्तो रहेछु भन्ने मैले देख्न पाउँछु नि त, म कस्तो छु भनेर त म अब आफूले आफूलाई त हेर्न सकिँदैन नि त। त्यही भएर अनि देख्न पाउँछु मैले मेरो क्यारेक्टर उहाँको मार्फत मैले देख्न पाउने छु भन्ने। हजुर।
एक्साइटेड, त्यो चाहिँ अलिकति नर्भसनेस पनि छ जस्तो लाग्छ, कस्तो होला आफ्नो क्यारेक्टर देख्दाखेरि त त्यो अलिकति नर्भसनेस पनि हुन्छ नि, कस्तो हुन्छ भनेर। तपाईँलाई चाहिँ के कुरा चाहिँ आइदियोस् जस्तो छ हुन्छ नि, यो चिज चाहिँ हाम्रो जीवनको यो घटना चाहिँ या यो चिज चाहिँ अझ झन् मजाले देखाइदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो हाम्रो अब अहिले प्रेजेन्टमा जे भइरहेछ त्यो त सबैले थाहा पाइसक्नुभयो होइन। पास्टको कुराहरू पनि सबै आउने नै भइसक्यो, भनिसक्यो जति हामीले उहाँहरूले देखाउनु खोज्नु भएको छ। हामीले भन्ने पनि त्यही नै हो, अब जति भएको छ त्यही नै हो। त्यस्तो स्पेसल यही देखाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ अब छैन। बिचमा दिमागमा केही आइहाल्यो भने चाहिँ इन्फर्म गर्छु म।
मलाई चाहिँ यस्तो छ कि होइन, अब मनमा होइन लागेको मैले दिदीहरूलाई भनेको छैन होइन, त्यो कतिको पुरा गर्नुहुन्छ थाहा पनि छैन होइन।
ओके, त्यो चाहिँ हामी नाटक
तर जुन कथा व्यथा जुन मैले भोगिरहेको छु नि त्यस्तो भोग्ने मान्छेहरू धेरै हुनुहुन्छ कि, अनि जस्तो खालको सहयोग मैले पाइरहेको छु होइन, त्यस्तै खालको सहयोग म जस्तै अरू दाजुभाइहरूले पनि उहाँहरूले पनि पाउनु सक्नुहुन्छ जस्तो उहाँहरूले पनि पाइदिए हुन्थ्यो जस्तो, त्यस्तो कतै न कतै कतैबाट यसो जोड्दै हुन्थ्यो जस्तो लाग्छ कि होइन। एउटा ड्रामाले त्यो पनि देखाइदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने अब हामी म जस्तोले त अब केही गर्नु सक्दैन त अब लगत्तै होइन, अनि थुप्रै छन् म जस्तै होइन, अनि सहयोग चाहिरहेको छ उहाँहरूलाई होइन, धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि केही हिसाबले उहाँहरूको लागि पनि जाओस् होइन, उहाँहरूको लागि पनि केही सहयोग होस् होइन भन्ने हिसाबले कतै न कतै जोडिदिनु भयो भने चाहिँ त्यस्तो जोडिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँहरूले कतिको नाटक हेर्नुहुन्थ्यो?
ए नाटक त होइन,
स्कुलमा पढ्दा हामीले यसरी प्रोफेसनली रूपमा जुन यस्तो ठुलो ठुलोमा थिएटरहरूमा चाहिँ हेरेको छैन, नर्मली स्कुलहरूमा कलेजहरूमा ड्रामा।
ड्रामाहरू त्यो चाहिँ हेरिराख्नुहुन्थ्यो। सो भनेपछि केही हदसम्म चाहिँ नाटक कस्तो हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई पनि ज्ञान छ जस्तो लाग्छ मलाई। छ?
त्यो राम्रै हुन्छ होइन, इन्सपाइरेसन हुन्छ होइन, अनि सायद अरूलाई नलेज पनि दिन्छ जस्तो लाग्छ त्यस्तो।
ओके, सो अब पक्कै पनि पछिल्लो समय उहाँलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ, आर्थिक रूपमा पनि। अब पक्कै पनि आर्थिक रूपमै हामी यसरी लागिरहेका छौँ होइन, आर्थिक रूपमा सहयोग गर्नको लागि आर्थिक सहयोगको एकदम खाँचो छ मैले सुनेअनुसार होइन, तपाईँको उपचारको लागि। र यो नाटकबाट चाहिँ के छ, त्यसमा कतिको सहयोग मिल्ला या त्यो हिसाबले तपाईँहरूले गर्न लाग्नु भएको हो कि होइन, के छ यो नाटक?
के अरे उहाँहरूलाई नै सहयोग नै गर्ने भनेर हामीले चाहिँ कस्तो भने हामी सामान्य 200-300 रुपियाँ भइरहेको मान्छेहरू पनि हुनुहुन्छ नि त, हामी जस्तो कहिले कति हुनुहुन्छ नि त। अनि उहाँहरूलाई सहयोग गर्न मन लाग्दा लाग्दै पनि अब 200 मात्र ल्याएर आउनु पनि उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ होइन। तर यसबाट चाहिँ के हुन्छ भने उहाँहरूले उहाँहरूको जीवनलाई नजिकबाट महसुस पनि गर्न पाउनुहुन्छ र उहाँहरूले त्यो टिकट काटेको पैसा सिधै उहाँहरूको लागि हुन्छ क्या। त्यो उहाँहरूले टिकट काटेको पैसा सिधै उहाँहरूको लागि चाहिँ हामीले सोचेको, त्यसरी सोचेको। सामान्य 200-300 जति सक्नुहुन्छ टिकट काट्न, जतिको टिकट काट्न सक्नुहुन्छ त्यो चाहिँ उहाँहरूलाई नै सहयोग हो कि।
त्यसको मतलब चाहिँ यसरी बुझौँ, जो नाटक हेर्न आउनुहुन्छ उहाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ भने पनि बुझौँ होइन।
उहाँहरूले जसले यो रूपा कृष्ण नाटक हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सिधै उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ।
ओके, सो म दर्शकलाई अलिकति के पनि भने पछाडि के सिटीको आवाजहरू आएछ भने हामी कृष्णजीको घरमा छौँ, पक्कै पनि घरमा सिटी बज्छ, खाना पाक्दैछ।
खाना पाक्दैछ।
सो त्यसले गर्दाखेरि चाहिँ किनकि कमेन्ट्स आउनु सक्छ क्या, कस्तो सिटी बजिरहेछ पछाडि भनेर त्यस्तो आउनु सक्छ, त्यो भएर म सुरुमै अलर्ट भएको होइन। सो पछि समय मैले यहाँ ठ्याक्क जोडेँ, अब मिडियाको एकदमै तपाईँहरूलाई मिडियाको सहयोग पनि छ, मिडियामा सहयोगको साथ चाहिँ एडभान्टेज त छ, फाइदा छ, तर अलिकति भनौँ न त्यो नेगेटिभिटी पनि धेरै नै हुन्छ होइन। कतिले नेगेटिभ कमेन्टहरू पनि गरिरहेका हुन्छन्, त्यो तपाईँहरू हेर्नुहुन्छ कि हुन्न? भिडियोहरू पनि त्यस्तै टाइपले भाइरल पनि भइरहेका छन्, कुनै राम्रो फाइदाको राम्रो रूपमा भाइरल भइरहेका छन् भने कुनै चाहिँ क्लिकको हिसाबमा, डलरको हिसाबमा भनेर त एउटा आरोप लाउने गर्छ होइन। सो यस्तो कुरा चाहिँ तपाईँहरूले कतिको नोटिस गर्नुहुन्छ, यस्तो कुरा चाहिँ कतिको याद गर्नुहुन्छ या तपाईँहरूलाई चाहिँ कतिको इफेक्ट पारिरहेको छ यस्तो कुराले चाहिँ?
यस्तो कुराहरू चाहिँ महसुस भन्दा नि देखिरहेको जस्तो लाग्छ है, देखिरहेको छु जस्तो लाग्छ होइन। कतिले भित्र जे कन्टेन्टभित्र चाहिँ छुट्टै हुन्छ होइन, तर बाहिर टाइटल चाहिँ फरक हुन्छ क्या, यस्तो कुरा देखिरहेको छु होइन। अब इक्जाम्पलमा पनि भन्नुपर्दा अब एकजना दाइ हुनुहुन्छ, यस्तै युट्युब च्यानल दाइ हुनुहुन्छ होइन, उहाँले के लेख्नु भएको छ भने कृष्ण ओली रातारात करोडपति सानो
यस्तो म भन्छु, त्यो मलाई पुरै याद छ
रूपाले भनिहाल्छ।
होइन। करेन्ट लागेर दुवै हात र खुट्टा गुमाएका कृष्ण ओली रातारात करोडपति बन्दै भनेर एउटा हेडलाइन राख्नु भएको रहेछ। मलाई एकदमै कस्तो भन्ने कि एकदमै चित्त दुखेको थियो, तर त्यो हेडलाइन जुन भिडियो राख्नु भएको छ, जतिजनाले हेर्नु भएको छ त्यसमा चाहिँ सबैले हेडलाइनमा नै कमेन्ट गर्नुभएको छ कि यो हेडलाइन भएन यस्तो उस्तो भनेर कमेन्ट गर्नुभएको छ। अनि त्यसमा चाहिँ एकदमै खुसी पनि लाग्छ, उहाँहरूले बुझ्नुहुन्छ हाम्रो दुःख के हो होइन, र अरूले हामीलाई कसरी प्रस्तुत गर्न चाहनुहुन्छ, हाम्रो दुःख के छ र हामीलाई के कुराको आवश्यकता छ भनेर उहाँहरूले बुझिराख्नु भएको छ। अनि त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ।
किनकि मैले सामाजिक सञ्जालमा पनि हेरेको थिएँ, अब पक्कै पनि सहयोगको रूपमा भनिन्छ, आर्थिक सहयोग भनिसकेपछि महादेवको तीन नेत्र त खुल्छ भन्छन् पैसा भनिसकेपछि होइन। अनि त्यो सामाजिक सञ्जालमा चाहिँ सबैजनाको मन सफा पनि हुन्न होइन, र पक्कै पनि सहयोगको नाममा कति तपाईँकै नाम लिएर पनि फाइदा उठाउने पनि मैले त्यो फेसबुकमा कति कुराहरू चाहिँ रियल होला र कति कुरा चाहिँ रियल नहुन पनि सक्छ। त्यो यस्तो पोस्टहरू चाहिँ देखिरहेको थिएँ होइन। सो यस्तो पोस्टहरू तपाईँहरूले हेर्नुहुन्छ कि हुन्न? त्यस्तो त्यसलाई रियाक्ट केही गर्नुभएको छ कि?
हेर्छौँ हामी। अहिलेसम्म त केही पनि गरेको छैन। अब के भन्ने उहाँहरूलाई, के भन्ने जस्तो केही उ नै छैन कि अब उहाँहरूले अब आफ्नो फाइदाको लागि आफ्नो केही होला उहाँहरूको, अब हामीलाई हाम्रो यो दुःखलाई युज गरेर होइन, हाम्रो भावना जुन अहिले हामी जुन पीडामा छौँ त्यसलाई युज गरेर उहाँहरूले केही आफ्नो केही मनमा शान्ति केही पाउनुहुन्छ भने अब नगर्नु कसरी भन्ने हो, किनकि गर्ने मान्छेलाई रोक्न त सकिँदैन होइन। त्यही भएर अब उहाँहरूको इच्छा के छ होइन, अब नगर्नु भन्ने कि के भन्ने, अब जे चाहनुहुन्छ त्यही गर्नुहोस् भन्ने, अब के भन्ने।
ओके, सो यो सोधिराख्दाखेरि मलाई ठ्याक्कै के याद पनि आयो भने मैले सुनितासँग कुरा पनि गरेको थिएँ, म्युजिक भिडियोको पनि एकदम म्युजिक भिडियोमा पनि तपाईँहरू फिचर हुनुहुन्थ्यो, याद छ तपाईँलाई?
म्युजिक भिडियो
म्युजिक भिडियो, किनकि नाटकको कुरा आउँदाखेरि पर्मिसन लिएर हो किन?
ए होइन, ए त्यो चाहिँ गीतहरू के म्युजिक भिडियो बनाउँदाखेरि,
सो म्युजिक भिडियोको मैले ठ्याक्कै अहिले याद आयो।
यस्तो यस्तो के
गीतहरू बनाउँदाखेरि भन्नुभएको थियो नि हजुरहरूले अनुमति मतलब नसोधिकन भनेर।
त्यो म्युजिक भिडियोमा उहाँहरू फिचर पनि हुनुहुँदो रहेछ, मैले ठ्याक्कै
मैले भन्छु है,
ए हो, त्यो चाहिँ मैले हेर्नु भ्याएको छैन क्या।
हो।
हो,
यस्तो त्यो म्युजिक भिडियोमा चाहिँ उहाँहरूले गीत त बनाउनु भयो होइन, गीत त बनाउनु भयो, अनि हामीले चाहिँ अब गीत बनाउनु भयो, अब त्यसलाई भिडियो आफ्नै तरिकाले बनाउनुहोस् होइन, हाम्रो नाम भए पनि हामीलाई नदेखाउनुहोस्, किनभने सबैलाई थाहा छ हामी कस्तो छौँ, के गरिरहेछौँ, अहिले कुन अवस्थामा छौँ भनेर हामीले त्यसरी भनेका थियौँ। तर उहाँहरूले चाहिँ युट्युबको भिडियो जुन इन्टरभ्यूको भिडियोहरू हुन्छ नि त्यसकै थोरै थोरै उहरूलाई लिएर चाहिँ त्यसरी जोड्नु भएको रहेछ, अनि फोटोजहरू त्यसरी युज गर्नुभएको रहेछ।
फुटेज युज गरे।
अनि त्यति बेला चाहिँ अब के भन्ने, अब गराइसक्नुभयो अनि केही पनि भनेको छैन, अब के भन्ने। अनि कतिजनाले अब मैले लेखेको कविता भनेर मैले लेखेको, मैले
कविता अरे मैले हेरेँ कि चिठी, रूपाले कृष्णको लागि लेखेको चिठी अरे क्या, मैले त पनि हेरेको।
कविता पढ्नुहुन्छ त? कविता लेख्नुहुन्छ तपाईँ?
नाइ मलाई त्यस्तो कविता लेख्न आउँदैन। स्कुलमा हुँदा चाहिँ कविता चाहिँ पढिन्थ्यो होइन बुकहरूमा, अनि
नेपाली
ला
मलाई स्याभेज लाग्यो।
होइन तर
पढिन्थ्यो होइन,
लेख्न आउँदैन, त्यस्तो कविता लेख्न आउँदैन नेपाली बुकमा।
नेपाली बुकमा होइन।
अब त्यो त पढ्नै परेन होइन।
पछाडि पनि हुन्थ्यो होइन।
हजुर चाहिँ कतिको कविता लेख्नुभयो?
ए म कविता लेख्दिन्थेँ। म चाहिँ बरु कस्तो थियो भने कविता भन्दा पनि म स्पोर्टमा चाहिँ एकदम फास्ट थिएँ क्या। अहिले पनि मेरो मेडलहरू घरमा टन्नै छ क्या, त्यो घोडाको घन्टी बजे जस्तो यस्तो बज्छ मेडलहरू होइन, टन्नै छ कि मेरो। अनि गेमहरू खेल्थेँ, त्यस्तोमा चाहिँ अलि फरवर्ड थिएँ। कविता कथा त्यस्तो चाहिँ थिएन म।
मलाई नि गेम खेल्न चाहिँ मन लाग्थ्यो, स्पेसली बास्केटबल।
सो कविता कथा त्यस्तोमा छैन। गीतहरू चाहिँ कतिको गाउनुहुन्थ्यो? एकअर्कालाई फकाउनु कति गीत गाउनुपर्छ?
हाम्रो त गीत गाएर कहिले पनि फकाउँदैन, फकाउँछु
ला कम्प्लेन हुन्छ यो त।
म त मतलब मरिसायो भने होइन, ऊ अगाडि बसेर हाँसिदियो भने पनि फकिहाल्छ क्या।
होइन, तर त्यस्तो थिएन हाम्रो होइन। अब त्यस्तो नर्मल कुरामा रिसाउने भन्ने थिएन कि होइन। जे भयो भने कस्तो चिजमा त्यही बुझेर त यहाँसम्म छौँ होइन, तर त्यस्तो थिएन। हामी रिसायो भने एकछिनमै मिल्ने त्यो आफै।
दुईजनामा कसले राम्रो गीत गाउने?
मैले गाउँछु, गाउँदैन, मलाई त गीतै गाउनु आउँदैन। म त यस्तो यस्तो क्या, मतलब हावा
यस्तो
नाइ नाच्नु त नाच्छु, तर
नाच्ने त हो।
दुवैजना खतरा नाच्ने अरे मैले पाएको जानकारी अनुसार।
ए हो,
पहिला डान्सहरू त नर्मल मान्छेमा भइहाल्छ होइन, उता
दुवैजनाले डान्स गर्नुभयो कि भएन स्कुल या कलेजमा?
हामी सँगै चाहिँ नाइ, सँगै चाहिँ गरेको छैन अहिलेसम्म है।
टुरको बेलुका मलाई अब त म खोल्ने
त्यो त रमाइलोमा त्यति बेला म डान्स, हाम्रो साथीहरू सबैजना डान्स गरिरहन्थ्यो होइन, उहाँ चाहिँ गिटार बजाउनुहुन्थ्यो।
ग्रुपमा क्या यसो अलिअलि।
सो यो नयाँ कुरा जोडियो तपाईँहरूसँग।
अलिअलि बजाउँथेँ, धेरै होइन, जस्ट ठिक्क ठिक्क नभएको।
ओके, सो यो कुराहरू छँदैछ र अब हामी बाँकी नाटकमा पनि देख्नेछौँ होइन, के के कुराहरू छ र उहाँहरूको बारेमा धेरै कुराहरू छ, सायद धेरैले हेरिसक्नुभयो, दर्शकहरूले हेरिसक्नुभयो। सिनेपार्टीको लागि चाहिँ, सिनेपार्टी हेरिराख्नुभयो दर्शकलाई चाहिँ सायद यो नौलो हुन जान्छ र आज हामी अझ नाटक विषय छौँ, त्यही भएर अझ बढी नौलो हुन जान्छ। र thank you so much दुवैजनालाई। र अलिकति मैले अब अन्त्यमा जानुभन्दा अगाडि चाहिँ कुरा भइरहेको थियो, यहाँ पनि मैले यहाँ बसिरहँदा पनि देखिरहेको थिएँ सहयोग गर्ने हातहरू धेरै आउनु हुँदो रहेछ। के छ सहयोगको अहिले कति पुग्यो, के छ अझ नपुगे त्यस्तो केही छ अझै?
यस्तो हो, नपुग भन्दा नि हामीले जति उपचारको लागि भनेर, उहाँको उपचारको लागि भनेर हामीले भनेको थियो होइन, त्यो भइरहेछ, हेल्पहरू आइरहेछ, अझै पनि आउने क्रमै छ। हाम्रो युएसएमा दाइले फन्ड कलेक्सन गर्दै हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ चाँडै होइन, त्यसको लागि भइरहेछ हाम्रो लागि। अनि अझै कतिजनाले सहयोग गर्ने बाजा पनि गरिराख्नु भएको छ। अनि यति भनेर फिक्स चाहिँ छैन, तर सहयोग भइरहेको छ होइन। अहिले हामीले हेर्न पनि पाइरहेको छैन कि, अनि त्यही अनुसार भइरहेछ, अब हुँदै पनि छ। अनि म आज हाम्रो सिनेपार्टी टिभीबाट चाहिँ एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, सबैले देखिरहनु भएको छ हामीलाई कति धेरै माया पाइरहेका छौँ, कति धेरै साथ पाइरहेका छौँ। अनि तर मेरो हस्बेन्ड जुन अवस्थामा हुनुहुन्छ होइन, उहाँले एकदमै धेरै माया पाइराख्नु भएको छ। अनि त्यही कारणले उहाँलाई कति बेला म यस्तो भए पनि अब मैले केही गर्नुपर्छ, मलाई अब केही राम्रो हुँदैछ भन्ने जुन उहाँमा आत्मविश्वास छ होइन, त्यसै गरी उहाँ जस्तो धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि साथ सहयोग आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। किनभने उहाँलाई पनि जीवन हो होइन, कहिलेसम्म बाँचिन्छ थाहा छैन होइन, आखिरमा मरेर लाने पनि केही छैन, हामी जस्तो आयो त्यस्तै जानुपर्छ। त्यही भएर घर बनाएर नचाहिने खर्च गरेर धेरै सम्पत्तिहरू भएको मान्छेले जुन हुन्छ नि जुन अवस्थामा अब त्योभन्दा पनि अब हजुरहरूको आफ्नो इच्छाले होइन, सबैलाई जबरजस्ती गर्नु त भन्न मिल्दैन होइन, आफ्नो इच्छाले कति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भन्न चाहन्छु। किनकि हजुरहरूको कारणले कसैको मुहारमा खुसी देख्न सकिन्छ, कसैले आफ्नो लाइफलाई मैले पनि अब जिउनुपर्छ, म यस्तो भए पनि मैले केही गरेर देखाउनुपर्छ भन्ने उहाँहरूमा एउटा उत्साह पलाउँछ नि त, पलाउन सक्छ। त्यही भएर जति सक्नुहुन्छ त्यति सहयोग चाहिँ गरिदिनु भन्न चाहन्छु। र हामी पनि उहाँको उपचार भइसकेपछि यही लाइनमा भएर पनि उहाँ जस्तो धेरै दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सहयोग गर्नेछौँ समयले साथ दिएपछि।
साथ दिएपछि होइन, यो मेरो उपचार भइसकेपछि अवश्य म केही काम गरेर मैले कमाएको म सहयोग गर्छु होइन।
मिठो बोली।
किनभने मैले फेसबुकमा देखाएको थिएँ एकजना दाइ सेम मेरो जस्तो कन्डिसन छ होइन।
दुईजना देखिसक्यौँ हामीले।
दुईजना त एकजना दाइले चाहिँ के लेख्नु भएको छ भने म कृष्ण जस्तै हाँस्न चाहन्छु, म कृष्ण जस्तै जिउन चाहन्छु भनेर लेख्नु भएको छ। त्यो पढ्दाखेरि चाहिँ साह्रै मन छोयो कि त्यो दाइलाई मैले पहिल्यैदेखि नोटिस गरिरहेको थिएँ होइन। अवश्य पनि मेरो उपचार भइसकेपछि म कमाएको सहयोग उहाँलाई गर्छु होइन, आफूले कमाएपछि होइन। के भन्न चाहन्छु भने अब म जस्तो त थुप्रै हुनुहुन्छ होइन, त्यही पनि हजुरले कमाएको हल्का फुल्का दिँदा पनि उहाँलाई खुसी मिल्छ होइन। उहाँले भन्नुभएको छ कि म जस्तै हाँस्न चाहन्छु भन्नुभएको छ होइन। उहाँको पनि अहिले कमजोर मनोबल छ होइन, उहाँको पनि हौसला बढाइदिनुहोस् होइन, उहाँहरूलाई पनि सक्दो सहयोग गरिदिनुहोस् भनेर एकदम एकदम हृदयदेखि एकदम अपिल गर्न चाहन्छु हजुरहरूलाई।
यता के छ दुईजनाको?
हाम्रो पनि त्यही हो, उहाँहरूलाई सपोर्ट गर्न खोज्दैछौँ, उहाँहरूलाई नजिकबाट महसुस गर्दैछौँ अझ नजिकबाट, अनि उहाँहरूकै जीवनलाई उठाउँदैछौँ। सबैभन्दा संवेदनशील कुरा जस्तो लागिरहेछ, डर लागिरहेछ, अनि त्यही हो।
मैले ठ्याक्कै सोधिहालेँ अहिले, अब लास्ट भइसकेको होइन, तपाईँहरूले युट्युबमा हेर्नुभएको थियो उहाँहरूको बारेमा, तपाईँले मलाई लाग्छ धेरै रिसर्च गर्नुभएको रहेछ होइन, र युट्युबमा हेरिरहेको देखिरहेको तपाईँहरूले एउटा सोच बनाएर आउनुभयो होला, यहाँ आउँदाखेरि चाहिँ के पाउनुभयो, कस्तो के रहेछ डिफ्रेन्स या के रहेछ उहाँहरूमा फरक?
त्यो कुरा चाहिँ मैले अस्ति फर्स्ट टाइम आउँदाखेरि याद गरेको थिएँ। युट्युबमा चाहिँ खालि एउटै क्वेसन थियो, एउटै एन्सर, प्रायः त्यही छ क्या सबै, मतलब च्यानलहरू फरक छ होइन, अनि एउटै छ क्वेसन, एउटै छ एन्सर, अनि त्यो भएर एउटै चिज देखिरहेको थियो नि त। अनि अस्ति यहाँ यसरी नै भइरहेको थियो नि, म ढोकाबाट च्याएर हेरिरहेको थिएँ कि आफूलाई त के सोचिरहेको थिएँ नि त, अनि हेरिरहेको थिएँ, अनि कस्तो अर्कै थियो क्या हुन्छ नि, यो अगाडि र पछाडि फरक देखिरहेको थिएँ। अनि अहिले आफू झन् सँगै बसेर यसो आनन्दले कुरा गर्न पाउँदाखेरि होइन जस्तो लाग्ने क्या, ला कस्तो रमाइलो हुन्छ नि, अर्कै हुने क्या त्यो, अगाडि पछाडि नै फरक छ जस्तो लाग्ने। कति मजाले खुसी हुन जानेको के म अचम्म लाग्यो क्या, कस्तो
पीडा मात्रै हुन्छ भन्ने चाहिँ होइन, त्यही
दुईजनाले कस्तो मजाले खुसी हुन क्या, त्यो सानो सानो कुरामा कति मजाले खुसी हुन सकेको, जे पनि कत्रो छ नि त चोट त, तर कस्तो खुसी हुन जानेको मान्छे जस्तो लाग्यो क्या, जिउन जानेको खुसी हुन जानेको मान्छे जस्तो लाग्यो, कस्तो मजा लाग्यो।
उहाँहरूको यो जोडीले अनि यो मतलब पीडा मात्रै हुन्छ भन्ने सोच हुन्छ नि त मान्छेलाई त होइन। अनि उहाँहरूको यो व्यवहारले चाहिँ अनि जसरी उहाँहरूले सपोर्ट गर्नुपर्छ अरूलाई पनि भनिरहनु भएको छ होइन, एकदमै राम्रो। अनि सपोर्ट नै हुन्छ होला उहाँहरूले भनेपछि झन् अझ धेरै होइन। अनि जस्तो खुसी चाहिँ सुनिसाले भने जस्तै खुसी छ पीडामा पनि, जिउन जान्नुपर्छ। अनि मेबी तर अरूले हौसला प्रेरणा दिनुभयो।
खुसी हुन चाहिँ उहाँहरूबाट सिक्नुपर्ने के है, मान्छेले कत्रो कत्रो कुराहरूसँग आश गरिरहेको हुन्छ अनि सानो कुराले चित्त दुखाइरहेको हुन्छ है, कस्तो खुसी हुन जानेको जस्तो लाग्छ क्या।
पक्कै पनि त्यो हामी सानो केही भयो भने जहाँबाट फोन लागेन भने त किन लागेन भने टेन्सन लाग्यो, टेन्सन भएर बस्छ होइन।
टेन्सन हुन्छ है, हो भने हो त्यस्तो कुरा
संसार ठुलो छ।
जसरी जिउन चाह्यो त्यसरी सकिँदो रहेछ। खुसी हुन चाहिँ उहाँहरूबाट सिक्नुपर्छ अनि सम्बन्ध जोगाउन, सम्बन्ध अगाडि बढाउन, सम्बन्ध टिकाउन चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो सम्बन्ध जोगाउन सिकाउन तपाईँ सिकाइराख्नु भएको छ।
होइन, यस्तो हो,
नाकै झर्ने भयो।
नाकै छैन, बुममा ठोकिएला बुम यता
कलेज चोक भन्नु, गणेश मन्दिर पनि छ नि।
यस्तो हो, अब हजुरहरू त अब हामीभन्दा सिनियर हुनुहुन्छ होइन, सबै कुरा हामीले भन्दा सायद धेरै बुझ्नुहुन्छ, हामीलाई कति कुरा सिकाउनु पनि भएको छ है। अनि यस्तो सम्बन्ध हामीले टिकाउन सिकाएको भन्दा पनि हामी त आफ्नो रियल लाइफमा जे छ त्यसैमा प्रस्तुत भएको हो होइन।
त्यहाँबाट सिक्नुपर्छ भनेको क्या, सिकाएको भनेको होइन, हामीले चाहिँ सिक्नुपर्छ भनेको।
ए
हामीले भन्नु फेरि मैले त छाती नै पिटेको छु होइन, अरूले पनि।
त्यही हो, हाम्रो यस्तो हामीले राम्रो कुरा सबैबाट लिनुपर्छ होइन, हामीबाट मात्र नभएर हामीले राम्रो पक्ष जोसँग पनि राम्रो पक्ष हुन्छ त्यो सबै हामीले लिनुपर्छ राम्रो पक्षलाई, र आफूमा भएको नराम्रो पक्ष हटाउनुपर्छ र अरूमा भएको नराम्रो पक्षलाई पनि कसरी राम्रो गराउने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
के थप्न चाहँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई कृष्णजी?
नै त्यस्तो केही छैन, अब सबै कुरा भइसक्यो होइन। जे होस् यसरी अब सबैजना आएर होइन खुसी हुन, कति म मात्र दुःखमा बस्छु भनेर यस्तो हँसाउन होइन रमाइलो गराउन आउनुहुन्छ, यसमा पनि एकदम खुसी लाग्छ कि होइन। जे होस् दुःखमा जुन दुःखमा सन्तुष्टि मिल्छ नि त्यही नै सबभन्दा बढी सुख हो जस्तो लाग्छ कि मलाई त्यस्तो महसुस गरिरहेको छु होइन। तर म एक तरिकाले भन्नुपर्दा त यो 7 महिना त एकदम स्ट्रगल गरेर मलाई करेन्ट लागेदेखि त एकदम स्ट्रगल गरेर कटाइरहेको छु नि त होइन। तर जुन मेरो दुःखमा जुन रूपाले मलाई साथ दिएको छ त्यसमा मलाई एकदम सन्तुष्टि मिलेको छ होइन। त्यो सन्तुष्टिले मलाई एकदम खुसी दिन्छ कि त्यही भएर म सकेसम्म म दुःखी हुन्न, म रुँदैन, किन रूपालाई रुवाउने किन अरूलाई रुवाउने भन्ने त्यस्तो फिलिङ्स आउँछ क्या। त्यही भएर उसले यस्तो साथ दिइरहेछ, मैले पनि उसलाई केही गर्न नसके पनि कमसेकम राम्रोसित बोलेर हाँसेर साथ दिन त सक्छु नि, त्यति अहिले चाहिँ म त्यति मात्रै गर्न सक्छु कि। त्यही भएर
त्यही त हो नि चाहिएको नि होइन, त्योभन्दा अरू के भन्नु पऱ्यो र।
अनि के भन्ने माया, अनि यहीँबाट सिक्नुपर्छ फेरि।
Thank you so much चारैजनालाई यति मिठो समयको लागि, यति मिठो कुराहरूको लागि। र पक्कै पनि हरेक दुःख सुख जीवन त हो नि होइन, चलिरहेको छ, चल्दै जान्छ। र तपाईँहरूको पनि यो सुख दम्पति जीवन अझ मजाले चल्दै जाओस् लामो समयसँग, र चाँडोभन्दा चाँडो अझ बढी हाँसेको हामीले देख्न पाऊँ कृष्णजीलाई। यो चाहिँ शुभकामना र तपाईँहरूलाई पनि नाटकको लागि एकदम धेरै शुभकामना। र रिहर्सल भएको पनि हामी लिनेछौँ, कभर गर्नेछौँ, के कस्तो छ नाटकको हामी पछि फेरि अपडेट गर्नेछौँ। Thank you so much चारैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Thank you Varsha.
Thank you.